बिहानको
अहिले 2:30 भएको छ। हामी चाहिँ यो तिलिचो बेस क्याम्पबाट अब हामी तिलिचोतर्फको यात्रामा अगाडि बढ्दैछौँ। हामी 5जनामा 4जना यहाँ छ, एकजना चाहिँ उहाँ सुसुर मुसुर गर्दैछन्।
अगाडि बढ्दैछौँ।
सुसुर मुसुर दाजु, अब हामी अगाडि बढौँ आफ्नो यात्रामा।
सुसुर क्रममा अब हामी बढ्यो। बढ्ने चाहिँ कहाँबाट हो बरु? बढ्ने कहाँबाट हो?
यतैबाट हो कि यताबाट हो?
कन्फर्म भएन नि त है। ल टोली हाम्रो अघि मुभ हुँदैछ, साथमा हामी 5जना छौँ।
यहाँ है।
अबको यात्रा तिलिचो। बिहानको 2:46 हाम्रो यात्रा सुरु भयो।
अब यात्रा चाहिँ बेस क्याम्पबाट चाहिँ तिलिचोसम्म करिब करिब कति बजीसम्म पुग्ने अनुमान हाम्रो?
हजुर,
7 बजे, 7:30 बजे।
7, 7:30 बढी लास्ट थकै मार्दै गइयो भने 8 बजे, त्योभन्दा बढी चाहिँ पार्ने योजना छैन।
ल त्यसैलाई त्यो त धेरै नै, 8 भनेको 5 घन्टा ठिकै होला म्याक्सिमम् है।
हामीले म्याक्सिमम् त्यो योजना।
ल यात्रा जारी छ। अँध्यारोमा टर्च लाइट बालेर
गोविन्द, यो भिडियो खोइ मेरो दाइ,
हजुर
प्रदीप सर कहाँ हो? 7 घुम्ती पार गरियो।
ल
अब 15 घुम्ती बाँकी। अब 15 घुम्ती।
अझै
ओहो लडिएला है, लड्न चाहिँ भएन। हे भगवान्, यो दुःख आफैले बेसा हो। यो 22 घुम्तीको उकालोमा अत्यन्त कष्टकर रूपमा उक्लिरहेको छौँ। हेलो हेलो हेलो, यता नजिकै हेम श्रृङ्खला छ। 4 घन्टा लामो यात्रा सकेर यहाँ आइपुगेको छु बल्ल। र साथीहरू आउँदै हुनुहुन्छ तलबाट, यहाँ दाई हुनुहुन्छ।
भिडियो दुइटै भिडियो छ, यसो यसो घुमाइदिनु भिडियो चाहिँ यसो घुमाइदिनु।
गोविन्द चाहिँ भिर चढेर आइरह।
गोविन्द यहाँ आउन
सोह्र घन्टी भयो।
छिटो न यार, माथि आउनु न यार।
ए उहाँ फोटो चाहियो।
तेरो भिडियो भइरहेको।
फोन निकाल्ने सामर्थ्य छैन, फोन निकाल्ने सामर्थ्य छैन। के गर्छ सन्तोष ब्रो?
जम्यो यार हात, आइस भयो यार।
अर्को हामी प्रब्लम
चिसो चिसो हावामा यो मन काम छ थरथरी भयो कान्छो।
ल
तिम्रो नि एउटा खिच्थ्यो फोटो।
माथि खिच्नुहोस् त।
ल सकेन यार, यो मेरो नि हातले काम गर्दैन, तिम्रो हातले नि काम गर्दैन। खोइ
विश्राम गरे यार, बहुत थाकियो।
गर्नु
जाने एकछिन बसौँ न यार।
ल थाकियो। हजुर
हेटौँडा ग्याङ होइन दाइ, हेटौँडाबाट आउनु दाइ होइन।
हो, अरू उठ्नु सकेको छैन। धुकधुकी सास लिएर म अघि बढिरहेको छु,
तर बन्जाले पछि भए
धुकधुकी सास लिएर म अघि बढेँ। हिमालको चुचुरामा थोरै घाम देखियो, थोरै हेर्नुहोस्।
मलाई बोके यार, कसम यार। बाबु
ल
म र मेरो दाइ यार त्यसो नगर्नु न यार, के गर्नु, कता फर्क।
मर्छु म यार, म मरेँ यार।
अन्तिममा सबै हिँडे, हामी दुई भाइ कमजोर निर्दो चाहिँ हामी गोविन्द र म मात्रै परेछौँ। दुई भाइ यहाँ आइरहेको छ नबोली नबोली।
हिउँको स्पर्श गर्दै हिमालको काखमा रहेको तालको नजिकै आइपुगेका छौँ। हिउँलाई स्पर्श गर्दै हिँडिरहेका छौँ।
अग्लो, विश्वकै अग्लो मानिने यो तिलिचो ताल टेक्ने रहरले 3 दिनदेखि लगातार हामी यात्रारत छौँ। अब हेरौँ, गन्तव्यको नजिकै हामी आइपुगेका छौँ। अब यहाँबाट आधा घन्टाको दूरीमा हामी ताल पुग्नेछौँ। जताततै सेताम्य हिउँ भएर अत्यन्त रमणीय मनमोहक दृश्य यहाँ देख्न पाइन्छ। हेलो हेलो दिदी। के छ यार, हात पुरै कठाउरिएर फेरि अगाडि छ यार हिमाल यार। दौडिएर जाँदा 20 मिनटमा हिमाल दौडिएर। ल यतिखेर मैले यो हिउँको थुप्रोमा बुढीको नाम लेख्थेँ, इन्दिरा। तिलिचो ताल पुग्नेछु। यो देखिएको घरको पछाडिपट्टि ताल छ र काखैमा रमणीय यो हिमालको दृश्य। अत्यन्त सक्ने हाम्रो पर्यटकहरूलाई यो घोडाको सवारीको लागि यहाँका स्थानीयहरूले घोडा सवारीको लागि घोडाहरू प्रशस्त व्यवस्थापन गरेको देखियो। ल अबको केही समयमा 10-15 मिनटमा तिलिचो ताल। यो तिलिचो तालको रमणीय दृश्य म तपाईँहरूलाई देखाउँछु र जुन दृश्य पहिलोपटक यो जीवनमा मैले र तपाईँहरूले देख्ने दृश्य एउटै हो। यो दृश्यमा कुनै तोडमोड छैन। यो दृश्य ल तपाईँले हेर्ने दृश्य र मैले हेर्ने दृश्य यो पहिलो दृश्य हामी दुईको साझा दृश्य हो। हेर्नुहोस् तिलिचो तालको रमणीय दृश्य।
एकचोटि माथि थिचेन क्या भिडियो नि एउटा।
ताल घुम्दैछौँ हामी यहाँ तिलिचो तालतिर यसरी
भाउजूको नाममा यहाँ दाइले I love you बुढी भनेर पनि हिउँको अक्षर लेख्नुभएको छ। सँगसँगै यहाँ ताल छ, दाइ यता हुनुहुन्छ।
ताल छ यही हो ताल।
रमाइलो स्याम्पल मैले नाम लेखेको छु। एउटा अनुपम अवसर मिल्यो। यो अवसरको लागि मेरो घरको सबै परिवारका सदस्यहरूलाई उहाँहरूको सहमति, साथ, सहयोग होइन, एउटा सप्रेमले चाहिँ म आज यो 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 तिलिचो ताल चिसो चिसो मौसमले चिसो मौसममा तातो ज्याकेट छ। फाइनल तिलिचो ताल पुगेर हामी फर्कियौँ। यात्रा अत्यन्त कष्टकर थियो त यद्यपि रोमाञ्चित पनि थियो। अब यो पछाडि देखिएको पृष्ठभूमिको हिमाल तिलिचो तालको पानीको स्रोत हो। अब यताबाट तपाईँ पुरै हेर्नुहोस् ताल बनाउने हिमालको दृश्य। हामी यो तालैको हिमालयको फेदबाट अन्तिममा यो हिमालसँगको मेरो अन्तिम फोटो भिडियो यही हो। यसरी यात्रा अब घरतिर मोडिएको छ। त्यो 22 घुम्तीको उकालोभन्दा तलको उकालो डेन्जर हो नि यार। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त?
हो, त्यो जब हामी होटलबाट हिँड्यौँ त्यो पनि ठाडै छ। हामी त अन्धकारमा थाहा नपाएको।
डरलाग्दो भिड यार, डरलाग्दो भिड। गोविन्द सर, डरलाग्दो भिड। यसलाई डरलाग्दो भिडको रूपमा मैले यो घोषणा गरिदिएँ। मास्क खोल न अन्त, मास्क खोल,
माथि डर लाग्दो।
पुरै मास्क खोल, क्याप खोल, अनि पो चिन्छ त यार। भोलि भिडियोमा पनि तिमीलाई यसो याद हुन्छ मलाई।
है
अनुमानित 2000देखि 3000को सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरूले यो आजको दिनमा यो तिलिचो तालको प्रत्यक्ष अवलोकन गर्ने
अवसर पाइराख्नु भएको छ।
अवसर पाइरहनु भएको छ। अब यही सन्दर्भमा कोही माथि गइरहनु भएको छ, हामी तलतिर फर्किँदैछौँ। दुईचोटि लौरोले बचायो पनि म यहाँ जानकारी गराउँछु।
यो त मर्स्याङ्दी नै रहेछ नि त।
यो मर्स्याङ्दी हो भाइ। ल तपाईँहरूलाई म मर्स्याङ्दीको मुहान पनि देखाउँछु। अब भिडियो क्वालिटी त्यति राम्रो नभए पनि यो सेतो डोरोलाई चाहिँ मर्स्याङ्दीको मुख्य मुहानको रूपमा तपाईँहरूले बुझिदिनु होला। यो तल यो माथिबाट हिउँको ग्लेसियरहरू पग्लिएर अब यो लामो लामो धर्चा जस्तो बनेको यसले तल कालान्तरमा तल पुगेर मनाङको यो जिल्लाकै नाम राखेको एउटा मनाङ गाउँ छ, त्यहाँनिर चाहिँ यसको मिलन भएपछि ठुलो बृहत मर्स्याङ्दी नदीको रूपमा यसले हाम्रो प्राकृतिक सौन्दर्यलाई बढाइराखेको छ। ल अझै पनि यो पर्यटन प्रवर्धनमा यो तिलिचो तालले चाहिँ राष्ट्रिय पर्यटन प्रवर्धन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको आज यसै लेकमा आएर चाहिँ मैले महसुस गरेको छु। र तपाईँहरू पनि आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ इच्छुक हुनुहुन्छ भने अब केही प्रतिकूल भए पनि यो स्थानलाई तपाईँले रोज्न सक्नुहुन्छ। प्रकृतिको मनोरम वातावरण, तिलिचो ताल, अब यो नाम चाहिँ मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ अहिलेसम्म पनि यो कुन हिमाल हो भन्ने मैले यो मेरो सानो तयारीको कारणले यो पत्ता लगाउन सकेको छैन। र त्यसै हिमालको काखमा रहेको यो तिलिचो ताल प्राकृतिक हिसाबले अत्यन्त रमणीय, सुन्दर र सफा निलो निलो तालको रूपमा मैले आफूले महसुस गरेँ। र यो मेरो परिवारबाट पनि म मात्रै हो यो पहिलोचोटि सहभागी भएको। त्यसको लागि परिवारका सबै सदस्यहरूलाई मैले धन्यवाद त दिनैपर्छ। ल अब आगामी दृश्यहरू थप प्रकृतिका विविध विषयमा म तपाईँहरूलाई जानकारी गराउँदै जान्छु। कान्छो ओ भाइ, यो फर्किने क्रमको भिडियो म हाल्दैछु। यो फर्किने क्रममा यो 22 घुम्ती को चाहिँ अन्तिम घुम्तीबाट गोविन्द सर यसरी बिस्तारै ओह्रालो झरिरहनु भएको छ। कष्टकर यात्रा लगभग 5-6 घन्टाको यात्रापछि तिलिचो ताल हेरेर हामी फर्किरहेका छौँ। र सहज त खासै छँदै छैन। यो हिम श्रृङ्खला एकदम अटुट रूपमा परैसम्म जोडेको छ यसले। यो अन्नपूर्ण हिम श्रृङ्खलामै पर्ने रहेछ। योभन्दा अगाडिको भिडियोहरूमा मैले खासै नाम थाहा नभएर यसको नाम भनेको थिइनँ। र सँगसँगै बगेको यो सेतो देखिने
मर्स्याङ्दी नदीको सेउ,
प्रारम्भिक यो धर्के धर्के देखिएको चाहिँ भनिदिनु सर।
यो चाहिँ मर्स्याङ्दी नदीको ठ्याक्कै अन्नपूर्णको छेदीबाटै मर्स्याङ्दी नदीको शिर हो यो। यहाँदेखिबाट सुरुवात हुन्छ मर्स्याङ्दी नदी। हेर्न सक्नुहुन्छ हिउँ नै बगिरहेको छ त्यहाँ।
यो चाहिँ हिउँ नै। अब यो घाम लाग्दै जाँदा यसको आकार झन् क्रमिक रूपमा बढ्दै जान्छ। कहिलेकाहीँ यो हिमालका यो तहहरू पग्लिएर नदीले ठुलो आकार पनि लिन्छ। अब यहाँ सहजै भन्दा तिलिचो ताल चाहिँ त्यस्तो फुटेर मानवीय क्षति र यो मर्स्याङ्दी नदीले तल अरू विगत केही यही वर्षको अलि अगाडि चिनबाट अब फुटेर आएको भोटेकोशी नदीहरूले चाहिँ हाम्रो त्रिशुली नदीमा मिसिएपछि गरेको एउटा विध्वंस मानवीय क्षतिको तुलनामा चाहिँ यो नदीको मुहान सामान्य हिउँहरू पग्लिएर बनेको देखेँ। अब अरू यो अन्नपूर्ण सर्किटमा अरू थप हिमालहरू त लामो श्रृङ्खलै छ यहाँ। तपाईँहरू दृश्यमा हेर्नुहुन्छ। यति परबाट यो पग्लिँदै पग्लिँदै यसको मनाङ खोलाको मनाङ गाउँको तल जहाँ मर्स्याङ्दी नदी मिसिएको छ त्यो भागमा पुग्दा त यो सामान्य हिसाबले नदी पार गर्न सक्ने नै छैन। यसको स्वरूप ठुलो छ। यद्यपि हिम पहिरोहरू र हिमतालहरू फुटेर हुन सक्ने मानवीय क्षति, तलको बस्ती विनाश गर्ने तहको चाहिँ मैले यो छोटो छोटो यात्रामा मैले त्यो महसुस गरेँ। अरू कुराहरू त अब यो लामो पहिरो जाने, अब सदियौँदेखि जमेका हिम ग्लेसियरहरू फुट्ने, त्यो कारणले ग्लेसियर सँगसँगै अरू थप पहिरोहरू ल्याएर कुनै खोँचमा अब माटोको थुप्राहरूले पुरेर अब त्यो यो हिमबाट बगेको पानीहरूलाई सञ्चित गरेर त्यहाँबाट सानो आकस्मिक तालहरू बनेर त्यो एक्कासी फुटेर हुन सक्ने क्षतिको चाहिँ अनुमान छैन। यद्यपि हामी यो मर्स्याङ्दी नदीको मुहानभन्दा पनि धेरै माथि तिलिचो तालसम्म पुगेर फर्किएका छौँ र सँगसँगै साथी एकदम अत्यन्त कष्टकर रूपमा ओह्रालो झरिरहनु भएको छ। यो चाहिँ अन्नपूर्ण सर्किटमै पर्ने यो तिलिचो तालको यो तल्लो बेस क्याम्पबाट माथि लाग्दाखेरिको यो 22 घुम्तीको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। सबै हिँड्या हो, सबैको पेदो फर्किएका छन् सबै साथीहरू। सबै यो अहिले मैले भर्खर खिचिरहेको छु भिडियो। यो भिडियो 22 घुम्तीको हो। हेर्दा 22 घुम्ती लाग्न चाहिँ 70-100 घुम्ती जस्तो लाग्छ। हिउँ पग्लिएर आएको भनेको यहीँबाट सुरु भएको मर्स्याङ्दी नदी। ल, मर्स्याङ्दी नदीको टुप्पो शिरमा हामी आएर बसेका छौँ। अहिले म यहाँ छु। ल, यो बाटोमा साइकल यार, यस्तो डेन्जर साथीहरूलाई मैले पहिलोचोटि देखेँ यार। यो जेन्जी पुस्तामै पर्छ होला है। अनन्य मित्र गोविन्दलाई चाहिँ यो बुढी औँला जुत्तामा खाँदिएर ओह्रालो झर्न अत्यन्तै कष्ट भयो। कष्ट त मलाई पनि बुढी औँला र यो घुँडा दुख्ने भइरहेको छ। यद्यपि मैले जुत्ता चाहिँ फुकालेको छैन, उहाँले चाहिँ जुत्ता फुकालेरै हिँड्नुभयो। लगभग यो 10-15 मिनटदेखिबाट चाहिँ उहाँले सक्नु भएन र जुत्ता फुकालेर हिँड्नुभयो। एकदम कष्टकर छ यहाँको यात्रा, गाह्रो छ, धेरै गाह्रो। साना साना धुपीका बुट्यानहरू, योभन्दा धेरै केही देखिन पाइँदैन। त्योभन्दा ठुलो ठुलो रुखहरू त सम्झिने हो, कहीँ पनि छैन कुनै पनि एरियामा। यो आँखाले भ्याए जति ठाउँमा रुख बिरुवा छैन। तिलिचो बेस क्याम्पको टुप्पामा हामी आइपुग्यौँ। तिलिचो बेस क्याम्प तल छ, फर्किने आउनेहरूको लर्को ठुलै छ। यतापट्टि बगेको मनाङ खोला, यतापट्टि अब त्यसैको शाखा साथी, अब यो पछि मनाङै हुने हो, यसको आफ्नै नाम छैन किनभने यो यसको मुहान यही माथिबाट झरेर यही सानो थुमको पछि यो तल्लोपट्टिको खोल्सीमा मिल्न जान्छ। मुख्य पानीको स्रोत भनेको चाहिँ यो अन्नपूर्ण हिम श्रृङ्खलाको फेद अघि मैले देखाएकै भिडियोको मुहान नै यो खोलाको मुख्य पानीको स्रोत हो। अत्यन्त थाकेको छ। यो डाँडासम्म आइपुग्नलाई करिब करिब हामीलाई 3 घन्टा लाग्यो। राति 2 बजे चाहिँ आसपासमा 2:35 36 कति भएको थियो त्यतिमा हिँडेको मान्छे 3 4 5 6 7 8 8:30 भनेपछि 7 घन्टा, लगभग 7 घन्टा हिँडेर त्यहाँ पुग्यो। 1-1.5 घन्टा, 1 घन्टा जति त्यहाँ बसियो अनि फर्किँदैछौँ। अहिले दिनको 12 बजेर 19 मिनट गएको छ। घामको ताप एकदम सामान्य छैन, सिरेटोले नै बढी हान्छ। ओठमुख जम्मै फुटेर सुकेर सकिन लागिसक्यो। अब अन्तिम बेस क्याम्पको अन्तिम ठाउँमा छौँ। अब बेस क्याम्पमा पुगेपछि त्यहाँबाट खाङसार भन्ने जुन हिजो बिहान हामी खाङसारबाट हिँडेर दिउँसो 1 बजे आइपुगेका थियौँ, 7 बजे हिँडेर 6 घन्टामा हामी खाङसार आइपुगेका थियौँ। आज पनि 6 घन्टाको यात्रा गरेर माथि तिलिचो पुग्यौँ। अब लगभग लगभग यात्रा उति उति जस्तै छ। अब फर्किँदैको अनुपातमा हो भने त्यही हो, आधा 3 देखि 3.5 घन्टामा हामी मनाङ गाउँभन्दा 8-9 किलोमिटर यता खाङसार भन्ने ठाउँमा हामी पुग्छौँ। र हाम्रो बेस क्याम्प अलिकति तल यही तिनवटा खोलाको सङ्गम स्थल, यो पहाडी ढलान छ। यो पहाडी ढलानमा नि सधैँभरि हिउँ पर्ने भएर कुनै पनि बुट्यान छैन, सबै गएको छ। र हिउँ पर्ने सिजनमा हिउँ पर्ने र पछि हिउँ खस्दाखेरि त्यहाँ भएका सामान्य बुट्यानहरू पनि सोर्दै तल खोलामा लिएर आउने भएर होला सायद सबै चिल्ला छ पहाड। त्यहाँ साना साना मसिना मसिना रेशमी गोरेटोहरू पनि छन्। त्यहाँबाट यो डाँडाभन्दा उतापट्टि पनि सायद गाउँ होला, त्यो गाउँमा पुग्ने बाटो होला। त्यतिमा परेको हिउँले त्यो खसाल्छ, तर यता भने सामान्य नै देखिन्छ। र फेरि अलिकति माथिल्लो भागमा चाहिँ त्यस्तै छ। अधिकांश भूभागहरू चाहिँ यस्तै चिप्ले ढलान ढुङ्गा, जुनसुकै बेलामा हावाले पनि खसालेर तल यसैको फेदीमा रहेको बाटोमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ दुर्घटना बनाउने जस्तो अवस्थाहरू हुने देख्छु म। यद्यपि अब आधिकारिक रूपमा यहाँ हिम पहिरो यस्ता खोल्सा खाल्सी खसेर मान्छे मरेको भन्ने चाहिँ राष्ट्रिय समाचारमा मैले चाहिँ सुनेको छैन। तैपनि अत्यन्त जोखिम ठाउँ चाहिँ यो बेस क्याम्प पनि हो। ल अब यो हामी बेस क्याम्प पुग्नलाई अब यो हिँडाइले चाहिँ लगभग अब 15 मिनटमा पुग्छौँ। नजिकै रहेको बेस क्याम्प पनि टाढा जस्तो देखिन्छ।
तिलिचो बेस क्याम्पको स्वास्थ्य चौकी, यो बजारी क्षेत्र, यो होटलहरू चारैतिर पर्यटकहरू। यसरी हामी बसेको होटलमा आइपुग्यौँ बल्ल बल्ल।
हामी त हिँड्यो होला है।
जाउँ। मान्छे हेर्नु त खोइ हाम्रो सम्बन्धित निकाय। पाप हामीले गरेको छ भने नि कटाइदियो यो उकालो चाहिँ हामीलाई। दाइ त्यसो नगर्नु त मर्छु म भार परेर। हेर्नु त माथि त्यो ढुङ्गो दुइटा खस्यो भने के हुन्छ?